विभिन्न खालका चेतनामूलक गीतहरू गाउँछु म, त्यसमध्येको एउटा चाहिँ सानो है। सम्मान होइन तिमी मलाई, श्रमदान देऊ, श्रमदान देऊ, सम्मान होइन तिमी मलाई, श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ।
लक्ष्य टर्न भयो हजुर।
सेलेक्ट गर्नुभयो उहाँले, मलाई सेलेक्ट गर्नुभयो है प्रतियोगितामा। सम्मान होइन तिमी मलाई। एकछिन अब होइन, उसमा जानु पर्यो नि अन्तरामा। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, मनाफे मर्दा के नै हुन्छ र, देश सधैँ बाँचिरहोस्। सम्मान होइन तिमी मलाई, मलाई बेसरी गाली गर, तर यो देशलाई माया गर। वाह वाह भन्नुहुन्छ। मलाई बेसरी गाली गर, तर यो देशलाई मायाली भई नेपालका लागि तिमी सधैँ अघि बढ। सम्मान होइन तिमी मलाई, श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ, सम्मान होइन तिमी मलाई। धन्यवाद। हाम्रो राजेश सरले मलाई छान्नुभयो है। ल मैले यति भन्न चाहेँ र हाम्रो अब चाहिँ केही शब्द हाम्रो चाहिँ नि राजेश पायल राईज्यूको तर्फबाट पनि केहीहरू सुन्नुपर्छ होला।
होइन, यो माइक नै एक्स्ट्रा, हर्क साम्पाङ नै एक्स्ट्रा, त्यो कारणले सबैको प्यारो। म चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अरू चिज त अरू के के प्लानहरू छ उहाँको फेसबुक फलो गर्दै गर्नुहोला, म पनि फलो गर्छु होइन। अनि अब धेरै छ, अब धेरै यहाँ त कस्तो छ भने म मात्रै जान्ने, म मात्र जेठो, म मात्र ठुलो, म मात्र हो भन्ने चलन छ। तर कहिलेकाहीँ को चाहिँ नजान्ने रहेछ अनि को चाहिँ ईर्ष्या र डाहा गर्दो रहेछ भने चाहिँ हर्क साम्पाङको फेसबुक हेर्नुपर्छ, त्यहाँ कमेन्टमा थाहा भइहाल्छ। फटाहरू चिनिहालिन्छ है, फटाहरू चिनिहालिन्छ। त्यहाँ चाहिँ म के आग्रह गर्छु भने त्यस्ता मनगढन्तेहरूलाई त्यहीँ ठिक्का ठिक त्यहीँ ठाउँको ठाउँ ठिक लाउनु चाहिँ तपाईँहरू नै हो, फेरि लगाउनु पर्छ, लगाउनु। अब उर्दी गरेको त होइन, तपाईँको पनि फेरि अधिकार छ फेसबुक चलाउने। अब कति समेतको गाली गलोज गर्ने चाहिँ तपाईँको अधिकार छ होइन। मुख बुच्चिने गरी मान्छेलाई कुट्नु पर्दैन के, मान्छेलाई कुट्नु पर्दैन, विचारले कुट्न सकिन्छ। किनकि गौतम बुद्धले कहिले पनि ठुलो ठुलो हतियार रकेटहरू चलाएन र कसैलाई थर्काएन, ठुलो स्वर पनि गरेन। तर विचारले त सबैलाई ठिक ठाउँमा त लगाइरहेको छ त, संसारको आधा भाग त उसकै सन्तान बनाइसक्यो त होइन। त्यो कारणले त्यो विचार हो, स्वच्छ विचार हो र नीति हो।
त्यो चिजमा हामी पनि संयमित हुनुपर्छ। अब बाँकी रहेको अरू चिजहरू त मैले बोल्न चाहिनँ, उहाँले ठिक गरिरहनु भएको छ भन्ने त्यो कारणले पनि चेयर टर्न भइसकेको छ। यहाँ चेयर टर्नको कुनै पनि छैन, तर यो माटोभन्दा ठुलो केही पनि चेयर पनि छैन, कुर्सी पनि छैन। यो माटो नै हाम्रो लागि सारा जग हो, सारा संसार हो। त्यो कारणले आजको उपस्थिति अत्यन्त सुन्दर रह्यो र यो यादगार रह्यो र यो ऐतिहासिक रह्यो भन्ने ठानेको छु। सम्पूर्णलाई मेरो तर्फबाट नि एकदमै बधाई। अर्को चाहिँ कुरा भन्दै थिएँ, फलफुल रोप्नुभयो भने त्यो पनि राम्रै काम गर्दो रहेछ। अब जस्तो आँपहरू त अबको 2 वर्षपछि टिप्न पाइन्छ, त्यहाँ मलाई लाग्छ फेरि त्यसपछि हारालुस पनि हुनसक्छ, झगडा हुनसक्छ। आफूले कुन कुन रोपेको त्यो मात्र याद गर्नुहोस्, गोड्न आउनुहोस् भन्नु खोजेको त्यो चाहिँ मैले। फेरि एक्लै आयो, गीत गायो, फेरि कराते अलिअलि देखायो अनि आफै गोड्दै हुनुहुन्छ क्या। त्यो गोड्नु आउनुहोस्, रोप्नु मात्र होइन, गोड्न पनि आउनुहोस्, यसो छिचोल्न पनि आउनुहोस्। त्यो भने अब आँप बेच्दा पनि भयो टिपेर होइन, नलुसिकन लिचीहरू त्यस्तो भयो भने अझै राम्रो हुन्छ। अझै धेरै छ। अब जस्तो हाम्रो जडीबुटीकै कुरा गर्ने भने हाम्रो देश त अब एकदमै स्पिरिचुअल भूमि भएको कारणले अब हरेक चिज धर्म आस्था चाहिँ यही देशमा भएको हुनाले सबैको आफ्नो भएको हुनाले रुद्राक्ष पनि रोप्न सक्नुहुन्छ होइन। त्यहाँ अब तपाईँले बुद्धको बुद्ध चित्त पनि रोप्न सक्नुहुन्छ। अब म त यहीँ आउने बित्तिकै तितेपाती भेटाएँ, म त अब तितेपाती खाइदिइहालेँ। म त त्यस्तो मान्छे छु, तपाईँले हेरेर होला अचम्म मान्नुभयो होला। यो तितेपाती चाहिँ हङकङमा चाइनामा चाहिने बाटो बाटो बेच्छ। यो चाहिँ प्रेसर र सुगरको अत्यन्त दबाई हो। मैले चाहिँ अब फोहोरै खाइदिएँ, माटो भनेको सफाइ हुन्छ। फेरि माटो जतिको अर्को चिज त सफा हुँदै हुँदैन, त्यही भएर खाइदिइहालेँ। तपाईँहरू चकित खानुभयो होला अघि, टिकटकमा पनि आउला यो मान्छेले त बस्ने बित्तिकै तितेपाती खाइदिइहाल्यो भनेर।